हेलो, नमस्ते नमस्ते, गुड मर्निङ सबैजनालाई। म अहिले यहाँ मुसहर बस्तीमा आइपुगेको छु, बेलबारी 8 धाप गाउँ होइन दाइ, धाप गाउँमा रहेको जुन बस्तीको बारेमा हामीले भिडियो बनाएको थियौँ केही समय अगाडि र त्यो भिडियोमा तपाईँहरूले देखेर, बिजोग देखेर एकदमै सहयोगी मनहरूले विदेशबाट, जसले चाहिँ विदेशमा आफ्नो रगत पसिना बगाएर नेपालको लागि केही गरौँ भनेर सहयोगी मन बोकेर बस्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई, सम्पूर्ण चाहिँ समाजसेवीहरूलाई एकदमै फेरि म पनि हृदयदेखि नै नमन टक्र्याउन चाहन्छु र उहाँहरूकै सहयोगको कारण आज फेरि म यो बस्तीमा आउन सफल भएको छु। मैले जुन उद्देश्य राखेर उहाँहरूलाई एउटा मिडियाले चाहिँ हुन्छ नि समाचार निकाल्ने मात्रै नभएर केही सहयोग पनि गरौँ न भन्ने खालको एउटा कदम चाल्दाखेरि मेरो कदमलाई उहाँहरूले साथ दिनुभयो र केही सहयोगी मनहरू हुनुहुन्छ, उहाँहरूको नाम लिस्ट पनि म अहिले बताउनेछु र उहाँहरूले केही सहयोग रकम पठाइदिनु भएको कारण म अहिले यस स्थानमा छु। नेटवर्क पनि राम्रोसँग टिपिराखेको छैन, मैले नेट पनि यहाँ एकदमै हुन्छ नि एकदमै गाह्रो गरेर चलाइराखेको छु होइन। तपाईँले यो घर देख्न सक्नुहुन्छ, यस्तो बिजोग छ र उहाँहरूकै लागि सहयोग गर्न अहिले हामी यहाँनिर आइपुगेको छौँ। हामी यहाँ नेम लिस्ट टिप्ने क्रममा आइपुगेको हौँ, कतिजना हुनुहुन्छ भनेर। सो उहाँहरूको नेम लिस्ट टिपेर हामी केही समय पछाडि उहाँहरूलाई राहत वितरण गर्नेछौँ। स्पेसल्ली म हाम्रो सहयोगी दाईहरूको नाम म बताउन चाहन्छु। युएसबाट हुनुहुन्छ हेम थापा र माया थापा दाई भाउजू हुनुहुन्छ, आदरणीय दाई भाउजू। उहाँहरूले धेरैजनालाई सहयोग गरिसक्नु भएको छ र त्यस्तै क्रममा मलाई पनि साथ सपोर्ट दिनुभयो, बहिनी ठिक छ गर्नुहोस् हामी पठाइदिन्छौँ भनेर उहाँले लाइभमै आएर त्यो वचन दिनुभएको थियो र उहाँले क्यास पठाइदिनु भयो। उहाँले 50,000 पठाइदिनु भएको छ यो बस्तीको लागि, पहिलो चरणको राहतको लागि भनेर। र त्यस्तै गरेर भूपाल घिमिरे हुनुहुन्छ युएसबाट, उहाँले 32,740 पठाइदिनु भएको छ। र त्यस्तै गरेर पबित्रा गौतम हुनुहुन्छ इजरायलबाट, उहाँले 10,000 क्यास पठाइदिनु भएको छ। र हिजो मात्रै मिन बहादुर तामाङजी हुनुहुन्छ, उहाँ पनि युएसबाटै हुनुहुन्छ, उहाँले 14,169 रुपियाँ क्यास पठाइदिनु भएको छ। र यही क्यासको चाहिँ हामी उहाँहरूको लागि आधारभूत आवश्यकताहरू जस्तो चामल होइन, दाल, अब झुल, अनि स्पेसली यहाँनिर सानो सानो बच्चाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बच्चाहरूको लागि चाहिँ हामीले कपी किताबहरू, कपी, डटपेनहरू कतिसम्म सक्छौँ त्यो हामीले दिने चाहिँ निर्णय गरेको छौँ होइन। त्यही कारणले गर्दाखेरि उहाँहरूको नाम लिस्टहरू हामीले प्रमुख एकजनाको चाहिँ नाम लिस्टहरू टिप्नको लागि यहाँनिर आइपुगेको छौँ। यो फिल्डमै आएर मैले तपाईँहरूलाई लाइभ गरिराखेको छु र केही समय पछाडि उहाँहरूको लागि हामीले राहत वितरण गर्नेछौँ। स्पेसल्ली धेरै धेरै धन्यवाद भन्न चाहन्छु जसले चाहिँ सहयोग गरिदिनु भयो र जसले चाहिँ हेरिराख्नु भएको छ उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसको अब हामीले कसरी राहत वितरण गर्छौँ, कति दिन्छौँ, के दिन्छौँ त्यो पनि म फेरि भिडियोमा तपाईँहरू माझमा राख्ने नै छौँ। अहिले चाहिँ मैले छोटो इन्फर्मेसनको लागि यो लाइभ दिइराखेको हो र स्पेसल्ली सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद भन्नको लागि पनि मैले यो लाइभ दिएको हो। Thank you so much सबैजनालाई। तपाईँले देख्न सक्नुहुन्छ यही हो मुसहर बस्ती होइन, यो घरहरू यस्तो बिजोग छ र बच्चाहरू सबैजना यहाँको चाहिँ यो जुन घरहरू तपाईँले देखिराख्नु भएको छ यो घर चाहिँ बाटोमा परेको छ कि यही हो बाटो, यो बाटो बढ्ने क्रममा छ र यो बाटो बढ्दाखेरि चाहिँ यो घरहरू सबै भत्किने क्रममा छ र यो विषयमा हामी यहाँको स्थानीय मेयरहरूसँग पनि कुराकानी गर्नेछौँ। उहाँहरूको लागि जग्गाको व्यवस्था हुन्छ कि हुँदैन र उहाँहरूको दायित्व के हो भनेर त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ र उहाँहरूले त्यो अभाइलेबल गराइदिनु भयो भने अभियसली फर्दर हामीले गर्न सक्ने हेल्प को लागि चाहिँ हामी सधैँभरि तत्पर रहनेछौँ। यो बस्तीहरू तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर घरहरू तपाईँले देख्न सक्नुहुन्छ। हस्, thank you so much. हामी अहिले कामको व्यस्तता नै छ होइन, अब यहाँ लिस्टहरू रेडी गरेर हामी उहाँहरूको लागि सपिङहरू गर्दैछौँ र त्यो पछाडि चाहिँ उहाँहरूको लागि राहतहरू लिएर वितरण गर्नेछौँ। सबैजनालाई धेरै धेरै धन्यवाद जसले चाहिँ हाम्रो यो कदमलाई जुन गुटिबीले गरेको एउटा भिडियो हेरेर र मैले गरेको कदमलाई साथ दिनुभयो, सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद सबैजनालाई, स्पेसल्ली गुड टिभीको तर्फबाट र म गङ्गाको तर्फबाट पनि धेरै धेरै नमन साथै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much, have a great day. अब हामी काम।
ओके, अलिकति नेटको पनि प्रब्लम भइरहेको छ र यहाँ धेरै डिस्टर्बहरू आइरहेको छ। अहिले म तपाईँहरूबाट बिदा भएँ। बाँकी चाहिँ अब गुड टिभी मार्फत तपाईँले भिडियो देख्न सक्नुहुन्छ। हामीले दिएको राहत र सम्पूर्ण रकमहरूलाई फेरि पनि specially thank you so much भन्न चाहन्छु। हाम्रो चाहिँ हेम दाई, त्यस्तै गरेर भूपाल दाई, त्यस्तै गरेर हाम्रो पबित्रा दिदी हुनुहुन्छ, त्यस्तै गरेर अर्को सर हुनुहुन्छ। उहाँहरू सबै जतिजनाले सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much. तपाईँहरूको कारणले गर्दा आज म यहाँ आएर उहाँहरूको लागि चाहिँ केही सहयोग गर्न सफल भएको छु। धेरै धेरै धन्यवाद।